नमस्कार, आज मलाई एकजनाले चाहिँ फोन गरेर के भनेछ भने मलाई केही महिनादेखि लगातार बिना कारण डर लाग्छ, मुटुमा कम्पन भएको महसुस हुन्छ, जिउ पनि काँप्ने र साथमा शरीरका विभिन्न भागमा लगातार गाह्रो जस्तो हुन्छ, निन्द्रा त्यस्तो मजाले लाग्दैन। डाक्टरले सबै जाँच गराउँदा पनि कुनै शारीरिक रोग पत्ता लागेको छैन। उहाँबाट चाहिँ मानसिक रोग विशेषज्ञलाई सम्पर्क गरेर सल्लाह लिनु भन्नुभएको छ। के यस्तो पनि मानसिक रोग हुन्छ? हो, किनभने मानसिक रोग दुई प्रकारको हुन्छ, न्युरोसिस र psychosis. Neurosis is a mild mental disorder not arising from organic disease. Instead, it can occur from stress, depression or anxiety, but psychosis is major personality disorder characterized by mental and emotional disturbance. यदि तपाईले चाहिँ लगातार डर लागिरहने, मन आत्तिने र साथमा शरीरका विभिन्न भागमा लगातार अप्ठ्यारो महसुस भइरहने यस प्रकारको मानसिक समस्यालाई हामी जेनरलाइज एन्जाइटी डिसअर्डर भनिन्छ। यो समस्या जनसमुदायमा झन्डै 2% मानिसहरूमा हरेक वर्ष हुने गर्दछ र महिलाहरू पुरुषहरूभन्दा केही बढी मात्रामा पीडित भएको भेटिएको छ। किशोर अवस्थाबाट प्राय सुरु हुने हुनाले यस रोगबाट पीडित व्यक्तिहरूको पढाइ तथा व्यावसायिक जीवनमा नकारात्मक असर पर्न सक्दछ। जेनरलाइज एन्जाइटी डिसअर्डरका लक्षणहरूलाई तीन भागमा बाँड्न सकिन्छ, जस्तै एक नम्बरमा चाहिँ डर भयो, त्रास भयो, भय भयो। सेकेन्डमा चाहिँ शारीरिक लक्षणहरू जस्तै मुटु काँप्ने, धड्कन तेज हुनु, श्वास रोकिएको जस्तो महसुस हुने वा चाँडो चाँडो श्वास फेर्ने, घरिघरि पसिना पिसाब लाग्नु, चिटचिट पसिना आउनु, जिउ लग लग काँप्ने आदि जस्ता समस्याहरू देखिन्छ। अर्को चाहिँ 3 नम्बरमा चाहिँ शरीर तनावयुक्त भएको महसुस हुनु। वास्तवमा जेनरल एन्जाइटी डिसअर्डर त्यस बेला भनिन्छ जब माथि उल्लेखित लक्षणहरूमध्ये प्रत्येक समूहका लक्षण कुनै व्यक्तिमा लगातार केही महिना, प्रत्येक दिन केही घण्टा भइरहन्छ। कहिलेकाहीँ मात्र माथिका लक्षण भएमा यो समस्यालाई डायग्नोसिस गर्न मिल्दैन। आजभोलि समान समान समस्या, सानो सानो समस्याहरूबाट बढी मात्रामा चिन्तित हुने व्यक्ति भएको मानिसहरूमा पनि यो बढी मात्रामा भेटिएको छ। जस्तै व्यक्तिहरूमा पनि त्यो बेला जिडिए जेनरलाइज एन्जाइटी डिसअर्डर सुरु हुन्छ जुन बेलामा सामाजिक समस्याहरूबाट उनीहरू जक्टिएका हुन्छन्। प्रायःजसो मानिसहरूमा सामाजिक समस्या युवा अवस्थाबाट सुरु हुने हुनाले जेनरल एन्जाइटी डिसअर्डर बढी मात्रामा युवाहरूमा नै भएको देखिन्छ। मनोवैज्ञानिकहरू यो समस्या अब केही नराम्रो हुने हो कि भन्ने डर छ। यो एक मानसिक समस्या नै भए पनि र शरीरका लक्षणहरू डर त्रासले उत्पन्न भएको भए पनि पीडित व्यक्तिहरूमा क्रमिक रूपले आफूलाई लक्षण अनुरूपको शारीरिक रोग भन्ने पर्न जान्छ। जस्तै मानसिक कारणले मुटुको कम्पन भए तापनि ऊ मुटुको रोग लागेको भनेर मुटु सम्बन्धी विभिन्न जाँच गराउँदा सामान्य रिपोर्ट आए पनि उसले चाहिँ मलाई मुटुकै समस्या भएको छ। यदि तपाईँ सास फेर्न गाह्रो भयो, तपाईँले चाहिँ फोक्सो विशेषज्ञ कहाँ गएर जाँचहरू गराउनु भयो, महँगो महँगो जाँचहरू गराउनु भयो, तपाईँले चाहिँ आफ्नो पैसाहरू पुरै सकाउनु भयो, तपाईँले चाहिँ डिफ्रेन्ट डक्टर डिफ्रेन्ट हस्पिटलमा जाँचाउनु भयो, तर पनि तपाईँलाई होइन मलाई त मुटुकै समस्या भएको छ, मलाई फोक्सोकै समस्या भएको छ भनेर चाहिँ अठोट लिएर चाहिँ उहाँहरू चाहिँ पैसा आफ्नो धन सम्पत्तिहरू पनि बेचेर आफ्नो पुरै जाँचहरू गराए पनि जति नर्मल रिपोर्ट आए पनि उहाँहरूलाई विश्वास लाग्दैन भन्दै आफ्नो समस्याको भारी बोकेर बाँचिरहेका हुन्छन्। तर यो रोग लम्बिएमा यस रोगमाथि अन्य मानसिक रोगहरू थपिन पनि सक्छन्। यदि तपाईँलाई चाहिँ एन्जाइटी डिसअर्डर, प्यानिक डिसअर्डर लामो समयसम्म गयो भने तपाईँ डिप्रेसनको शिकार हुन सक्नुहुन्छ। डिप्रेसनपछि तपाईँको साइकोसिस, साइकेट्रिकमा चाहिँ सिजोफ्रेनियाहरू हुन सक्छ, मेनिक फिचरहरू आउन सक्छ।
त्यसैले चाहिँ समयमै उपचार गर्नु पर्यो। उपचारले यस समस्यालाई पूर्ण रूपले नियन्त्रणमा ल्याउन सक्छ। यस रोगको उपचारका दुई पक्षहरू छन्, जस्तै औषधि उपचारबाट गर्न सकिन्छ, अर्कोतिर चाहिँ तपाईँको चाहिँ मनोवैज्ञानिक उपचार प्रविधिबाट चाहिँ गर्न सकिन्छ। जस्तै रिल्याक्सेसन टेक्निकले चाहिँ व्यक्तिलाई चाहिँ तनावबाट चाहिँ मुक्त गर्न सकिन्छ। अर्को चाहिँ यदि तपाईँको चाहिँ कम कडा प्रकारको जेनरलाइज एन्जाइटी डिसअर्डर भएको छ भने बिना औषधि बिना नै ठिक पार्न सकिन्छ। तर कडा अवस्थामा छ भने तपाईँले चाहिँ औषधिमा चाहिँ तपाईँ सर्ट एक्टिभ एन्टिडिप्रेसन ड्रगहरू दिएर त्यसपछि तपाईँ चाहिँ त्यसलाई चाहिँ अरू एन्टी एन्जाइटिक ड्रगहरू चाहिँ दिएर चाहिँ तपाईँले चाहिँ त्यो गर्न सक्छन्। तर तपाईँलाई यस्तो प्रकारको चाहिँ समस्याहरू छ, तपाईँलाई चाहिँ पटक पटक जति तपाईँले आफ्नो जाँचहरू गराइराख्नु भएको छ तर पनि रिपोर्टहरू नर्मल आइरहेछ भने यदि तपाईँले चाहिँ मानसिक विशेषज्ञसँग गएर सल्लाह लिनु पर्यो, उहाँसँग चाहिँ लिनुपर्छ। अब चाहिँ आफ्नो रोग चाहिँ छुपाउनु हुँदैन, लुकाउनु हुँदैन, सेयर गर्नुपर्छ। डक्टर कहाँ गएर सेयर गर्ने, औषधि खानु पर्यो भने आफूले कन्ट्रोल गर्ने। किनभने म एउटा घटना भन्न चाहन्छु। एक दिन के भयो भने एउटा पेसेन्ट रहेछ वार्डमा रहेछ, उहाँको चाहिँ पुरै जाँचहरू गर्नुभएको थियो, डक्टरले चाहिँ अब त्यो आफ्नो रिलेटेड डिपार्टमेन्टले चाहिँ उहाँलाई सल्लाह दिनुभयो, तपाईँको चाहिँ सबै कुरा ठिक छ, तपाईँलाई चाहिँ सोम्याटोफर्म डिसअर्डर हुनसक्छ, यो मानसिक डक्टरलाई देखाउनुपर्छ। अनि त्यो भिजिटर प्लस तपाईँको चाहिँ त्यो पेसेन्टले कस्तो झगडा गर्नुभयो त्यो दिन रिसाएर, होइन मलाई चाहिँ किन मानसिकको डक्टरलाई देखाउनुपर्छ, म राम्रो छु, मलाई केही भएको छैन, मलाई सास फेर्न मात्र गाह्रो भयो, मलाई मुटुको चाल मात्र बढेको छ, म मानसिक डक्टरलाई किन देखाउनु, म पागल छु भनेर चाहिँ उहाँहरू चाहिँ जिद गर्न थाल्नुभयो, धेरै कुरा बोल्नुभयो। त्यसपछि उहाँलाई चाहिँ किनभने यस्ता उहाँको पनि केही गल्ती रहेछ छैन, किनभने मानसिक समस्या भन्ने बित्तिकै उहाँ चाहिँ पुरै रिसाउने बौला जस्तो ठान्नुहुन्छ, तर होइन, मानसिक रोगमा पनि तपाईँ धेरै प्रकारको आउँछ। जस्तै अब रक्सीहरू खाने मान्छेहरू, जसलाई रक्सी हामी छुटाउँछौँ, कुलतमा लागेको मान्छे छन्, त्यो पनि एउटा मानसिकमा पर्छ। डिप्रेसन भयो, चिन्ताजनक भयो, एन्जाइटी भयो, मनोत्रास भयो, योहरू पनि चाहिँ तपाईँको चाहिँ न्युरोसिसको अन्डरमा पर्छ। योमा चाहिँ तपाईँले चाहिँ आत्तिनु पर्दैन, तपाईँले चाहिँ आफ्नो कुरा चाहिँ राख्नुपर्छ, के समस्या भएको छ। जसलाई पनि एन्जाइटी हुनसक्छ, हामीलाई पनि एन्जाइटी हुनसक्छ। हामी एक्जाम दिनु अगाडि एन्जाइटी आउँछ, हामीले चाहिँ स्टेजमा बोल्दाखेरि हामीलाई एन्जाइटी आउँछ। तर के छ भने कसैले कपिङ मेकानिजम हुन्छ, कसैले चाहिँ त्यो जुन एन्जाइटीलाई चाहिँ सहने क्षमता हुन्छ, कसैले चाहिँ सहन सक्नुहुन्न। त्यसैले चाहिँ समयमै यदि तपाईँले चाहिँ उपचार गर्नुभयो, टेन्सन मेन कुरा हो कि स्ट्रेस लिनुभयो, घरको समस्याहरू लिनुभयो, तपाईँलाई चाहिँ समाजको टेन्सनहरू लिनुभयो भने तपाईँ चाहिँ एन्जाइटी आउन सक्छ। त्यो एन्जाइटीलाई चाहिँ तत्कालै आफूले चाहिँ कन्ट्रोल गर्नुपर्छ। रिल्याक्सेसन टेक्निकमा चाहिँ आफूले कन्ट्रोल गर्ने केही।